4000 मध्ये जनवरी मध्यसम्ममा 1000 सैनिक मारिएको बताइएको छ। घाइते उत्तर कोरियाली सैनिकको कहाँ उपचार भइरहेको छ भन्ने बारे भने थाहा नभएको पश्चिमा अधिकारीहरूको भनाइ छ। उनीहरूको ठाउँमा कहिले कुन हदसम्म सैनिकहरू थपिने भन्ने समेत स्पष्ट छैन। तर यस आँकडा राष्ट्रपति भ्लादिमिर पुटिनका साझेदार किम जोङ उनका लागि अभूतपूर्व रूपमा महँगो साबित हुने देखिन्छ। यद्यपि उत्तर कोरियाली संलग्नता पछि कुर्स्कमा सुरुमा युक्रेनले विस्तार गरेको पकड बिस्तारै कम हुन थालेको थियो, तर युक्रेनले अझै रुसी भूभागमा सयौं वर्ग किलोमिटर क्षेत्र कब्जा गर्दै आफ्नो शत्रु पक्षमा ठूलो क्षति पुर्याइरहेको छ। युद्ध मैदानबाट यस्ता आँकडाहरू आइरहँदा यसैबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति पुटिन युक्रेनसँगको युद्ध अन्त्य गर्न वार्ता गर्न तयार नभए रुस विरुद्ध अमेरिकी प्रतिबन्ध अझ बढाउन सक्ने चेतावनी दिएका छन्। राष्ट्रपतिको पदभार ग्रहण गरेपछि ट्रम्पले पत्रकार सम्मेलनमा यस विषयमा गरिएको प्रश्नमा उक्त जवाफ दिएका हुन्। ट्रम्पले आफ्नो प्रशासन युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग सम्पर्कमा रहेको र चाँडै रुसी राष्ट्रपति पुटिनसँग पनि कुरा गर्ने बताएका छन्। यस क्रममा ट्रम्पले आफू राष्ट्रपति भएको भए रुस र युक्रेनबीच युद्ध सुरु नै नहुने दावी पनि गरेका थिए। डोनाल्ड ट्रम्पले पत्रकार सम्मेलनमा नेटो देशहरूले सुरक्षामा खर्च 2%बाट 5% पुर्याउनु पर्ने बताएका छन्। यसबीच युक्रेनमा युद्ध अन्त्य नगरे भारी प्रतिबन्धको सामना गर्नुपर्ने ट्रम्पको चेतावनीमा रुसले पनि जवाफ फर्काएको छ। रुसले भनेको छ कि ऊ समान स्तरमा संवाद र आपसी सम्मानपूर्ण संवादका लागि मात्रै तयार छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले भने, हामी ती संकेतहरूको प्रतीक्षा गरिरहेका छौं जुन आउन बाँकी छ। उनले अगाडि भने, रुसलाई डोनाल्ड ट्रम्पको प्रतिबन्ध लगाउने धम्कीहरूमा केही पनि नयाँ कुरा लागेको छैन। उनलाई यो तरिका राम्रो लाग्छ। कमसेकम आफ्नो पहिलो राष्ट्रपति कार्यकालका क्रममा उनलाई यही तरिका राम्रो लाग्थ्यो। यस्तै हिजो मात्रै पनि रुसका संयुक्त राष्ट्र उपराजदूत दिमित्री पोलास्कीले भनेका थिए कि रुसले कुनै पनि आगामी कदम उठाउनु अघि यो जान्न चाहन्छ कि युद्ध अन्त्यको सम्झौतामा ट्रम्प के चाहन्छन्। यसअघि पुटिनले भने रुस युक्रेन संकटमा नयाँ अमेरिकी प्रशासनसँग वार्ता गर्न खुला रहेको बताएका थिए। पुटिनले देशको सुरक्षा परिषदका सदस्यहरूसँगको बैठकमा यस्तो टिप्पणी गरेका हुन्। राष्ट्रपतिले युक्रेन संकटको सम्भावित समाधानमा थप द्वन्द्वको लागि सेनाहरूलाई पुनः समूहबद्ध गर्न अस्थायी युद्धविराम समावेश हुन नहुने पनि बताएका थिए। तर यस क्षेत्रका सबै देशहरूको वैध हितको सम्मानमा आधारित दीर्घकालीन शान्ति प्राप्त गर्नुपर्ने बताए। रुसी नेताले मस्कोले कहिल्यै वार्तालाई अस्वीकार नगरेको बताए। कुनै पनि अमेरिकी प्रशासनसँग सहयोग गर्न सधैँ खुला रहेको बताए। यसबीच पुटिनले ट्रम्पलाई शपथ ग्रहणको पनि बधाई दिएका थिए।